जिन्दगीको नियतिले कस्तो खेल खेल्यो, रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। आ भाग्य छोराको।
होइन, यो साइँला हिजो जानुहुन्छ चाहिँ कहाँ हो? एक्टिङ सिक्न जाने भनेर कुरा त गरियो, साइँला दाइलाई दुई चार दिनको भेटघाट पनि छैन। आखिर मान्छे गएको चाहिँ कहाँ हो? आज पैसा पनि लिएर आएको थियो, 2-3 हजार रुपियाँ कति खर्च हुन्छ भनेर भन्नुभए पनि हो। ए तेरि के एकचोटि फोन गरेर हेर्नु पर्यो। कस्तो हो यो फोन पनि। ए साइँला दाइ, ए तेरि कि न फोन लाग्छ न मान्छे भेट हुन्छ, कता गायब हो के हो कस्तो त। ए तेरि कि।
नमस्ते दाइ।
नमस्ते बहिनी, अनि कता हिँड्नु त बहिनी?
हजुरले एउटा कुरा सोधौँ दाइ?
सोध न बहिनी, के कुरा हो त्यस्तो?
विवेक सरको घर कता पर्छ?
ए त्यो फिल्म बनाउने विवेकको कुरा गरे?
हजुर।
को त्यहाँ पर्छ बहिनी?
ए हो र? हस् त दाइ नमस्ते।
हस् बहिनी, हस्।
दाइ नमस्ते।
नमस्ते।
दाइ हजुरलाई विवेक सरको घर थाहा छ?
थाहा छ के भेट्ने काम छ?
हजुर।
यहाँ नजिकै त पर्छ नि।
देखाइदिनु सक्नुहुन्छ?
सक्छु नि, किन नसक्नु, यहीँ त हो नि बहिनी।
ए हो र दाइ।
जाउँ।
डल्लै लागेछ, के गर्ने? घाँस हालिदिने मान्छे कोही छैन, कराएको कराइ गरेछ। अब के खाने त खै? यही खा, यही सुकेको भयो नि यही खा। अब दुवैजना कहाँ हरायो कहाँ हरायो। हरियो घाँस खोजे होला, अब हरियो घाँस काट्ने कसले? खाऊ यही खाऊ है, खा।
घरतिर जाउँ, घरतिर जाउँ।
ए भाउजू पनि घरमै हुँदो रहेछ। भाउजू नमस्कार।
नमस्ते।
आउनुहोस् बस्नु।
बस।
साइला दाई, तपाईँको यतातिर आउने केही काम थियो कि?
हजुर भाउजू, मैले अस्ति मासतिर विवेक भतिजलाई भेटाएको थिएँ, अनि फिल्म बनाउने काम गर्छु अङ्कल भनेको थियो। अनि यो बहिनी पनि फिल्ममा खेल्ने रहर गरेको रहेछ। अनि मैले यसो घर खोज्दै आउँदाखेरि अनि भेटाइदिउँ भनेर यो बहिनीलाई लिइदिएको भाउजू।
ए नानी त राम्री नै रहेछ, फिल्म खेल्ने हो?
हजुर। घरसम्म त आयो, आमा चाहिँ हुनुहुँदो रहेछ, विवेक हुनुहुन्न रहेछन्। फिल्म खेल्छु त भनेर आयो, आमाजीले त हुन्छ भन्नुभयो। धेरै ठाउँमा फिल्म खेल्छु भनेर हिँडियो, कसैले खेलाएन। खोइ यहाँ चाहिँ हुन्छ कि जस्तो लाग्यो, खोइ विवेक हुनुहुन्न रहेछ।
बहिनी, ए बहिनी त फिल्मको कुरा गर्दा गर्दै फिल्ममै डुबेछ क्या हो?
के भन्दा सानोदेखि फिल्म खेल्ने रहर थियो, धेरै ठाउँ भौतार्यो, त्यही भएर विवेकजीको घरमा आएको।
ओहो अङ्कल नमस्ते।
ए नमस्कार बहिनी, विवेक उही नै हो।
ए दाइ नमस्ते।
ए भनेपछि त बहिनी पनि फिल्म खेल्ने भनेर आउनुभएको होला होइन?
ए विवेकलाई पनि भेट भइहाल्यो नि।
ए भनेपछि बहिनी फिल्म खेल्न आउनुभएको, अनि एक्टिङ चाहिँ कति गर्न आउँछ त?
हजुर सर। ठिक ठिकै सर।
ए ल ठिकै छ त। आज चाहिँ मेरो विशेष गरी मिटिङ छ होइन, म भोलितिर फोन गरेर बोलाउँछु है त।
हजुर सर।
ल बहिनी, फिल्म बनाउने उहाँ नै हो, चिनजान भइहाल्यो, भेट्नु नि आएर। हामी जान्छौँ त।
ए हस् हस् हस्।
देख्यौ त, मैले फिल्म बनाउँछु भनेको थिएँ नि, घरसम्मै मान्छे मलाई खोज्न आयो, हो कि होइन भन्नुहोस् त?
खुब बनायो फिल्म, देख्ला नि भोलि फिल्म कसरी बनाउँछ। त्यसै बन्छ फिल्म। लगानी चाहियो, पैसो चाहियो, सबलाई फडा बोल्दै हिँड्ने बानी कहिले सुध्रेन।
होइन, फिल्म बनाउँछु भनेर चाहिँ लगानी गर्ने मान्छे त लाइन लागिहाल्छ नि, तपाईँ टेन्सन लिनु पर्दैन।
लु देखा, लु देखा, कति पैसा लु देखा, कसले लगानी गर्यो?
गर्ने मान्छे आउँछ पो भने त नि, गऱ्यो भने हो र मैले।
हिजोदेखि घरबाट बाहिर रातभरि लगानी कति लगानी गर्यो, कतिजनासँग लगानी गरेर हिँड्यो त? हावा हावा बोल्छ छोरा। फिल्म त्यसै बन्दैन। तिमीले दुई चारजनालाई मान्छेलाई 2-4 हजार लिँदैमा फिल्म बन्दैन। फिल्म बनाउन लाखौँ लाख चाहिन्छ। मैले युट्युबमा हेरेर सिकेको।
तपाईँ कुरै बुझ्नुहुन्न, खालि प्यार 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 मात्रै कराउनुहुन्छ। यस्तो सुटीसँग के कुरा गर्ने? म अर्को मान्छे खोज्न जान्छु, तालको मान्छे आउँछ।
नमस्ते दाइ।
नमस्ते बाबु, नमस्ते।
हजुर त देख्दै भलाद्मी जस्तो देखिन्छ, यता कतै काम पाइन्छ हजुर?
ए बाबु, म पनि यस्तै काम नपाएर हिँडिरहेको छु भौतारी। अब अहिलेको सिजनै यस्तै छ बाबु, यो पुसमाको टाइममा के काम हुन्थ्यो र? ए साँच्ची एउटा कुरा याद आयो बाबु,
ए दाइ, हजुरले भन्न खोज्नुभएको के होला? मलाई एकदमै सुन्न हतार छ दाइ।
मैले एकजना फिल्म बनाउने मान्छे चिनेको छ भाइ, के तिमी फिल्ममा काम गर्छौ त?
हाँ दाइ, हजुर पनि जोक गर्नुहुन्छ, कहाँ म जस्तो मान्छे हिरो बन्छ त?
हे तेरिका भाइ, तिमीलाई के हिरो बन भने हो त मैले? फिल्ममा कथरीको काम हुन्छ हेर, समाउनु पर्छ, लाइटम्यान हुन्छ, किचन डिपार्ट हुन्छ, त्यसमा एउटा काममा पो लगाइदिन्छु भने कस्तो कुरा नबुझे भाइ। ओहो
ए हो र दाइ, ल ल, उसो भए त कहिले हुन्छ काम दाइ?
ल बाबु पख, त्यसो भए म एकचोटि फोन गरेर हेर्छु है त।
हस् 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 दाइ, हस्।
हेलो, ओहो विवेक बाबु, कहाँ हो तिमी? लु न बाबु, मेरो यहाँ एकजना यसो एउटा भाइले दुःख पारेछ है, काममा लगाइदिनु भनेर भन्छ। बाबु एकचोटि तिमीलाई भेटाइदिन्छु भनेको छु, ल यसो कहाँ भेट्ने कुरा मिलाउनु त। ल अँ लिएर आएको छु बाबु, लिएर आएको छु, आउँदैछु, अब उसलाई पनि लिएर आउँछु है।
ल
ल कहाँ हो त, घरमै हो? ल बाबु त्यसो भए त्यहाँ त्यो चौरमा आऊ त, म पनि त्यहाँ आउँछु। ल ल बाबु, ल ल ल ल हुन्छ ल।
ल
ल भाइ, हुन्छ हुन्छ दाइ, काम त त्यति गाह्रो त हुँदैन।
जाउँ त्यहाँ माथि। ए बाबु पख न, पहिला मान्छे भेटाइदिन्छु नि, किन चिन्ता गरे भाइ?
हुन्छ दाइ, हुन्छ।
सबै लथालिङ्ग गरेर कहाँ छोड्यो छोड्यो। ग्राभेल गर्नुपर्ने, आज ग्राभेलको काम सिद्ध्याउनु पर्ने। यता पनि काम लथालिङ्ग छ, यता पनि काम लथालिङ्ग छ। काम गर्नेहरू सबै कहाँ गायब भयो गायब भयो। आज त काम गर्ने नआएको जस्तो छ। यस्तो तालले त के काम गर्ने? काम एउटा मात्र भयो कहाँ मात्र भ्याउने, जताततै काम छ, अब के गर्नु?
के चाहिँ गर्ने? सबैजनालाई एक्टिङ सिकाउँछु त भने मलाई खासै त्यति राम्रो एक्टिङ गर्न मलाई नै आउँदैन। हे भगवान्, के गर्ने? लेख्न चाहिँ कथा चाहिँ पुरै लेखेँ, पहिला आफूले नै एक्टिङ गर्न जानेन भने मान्छेले कसरी सिकाउने? दिमाग त लाउनै पर्छ।
समस्या पो आइपऱ्यो त। के गरी यति लेखेपछि त फिल्म त बनिहाल्छ नि। तर यो फिल्मको डायलग पो कसरी सिकाउने मान्छेले? एकचोटि डायलग पढेर सुनाउँछु है म आफैले। हाम्रो माया जुनी जुनी कहिले छुने छैन। तपाईँप्रति मलाई विश्वास छ, यही विश्वासले गर्दा पो हाम्रो माया अट्यो। यो अलि मिलेन, अलि मिलेन। फेरि यसलाई यसरी गर्नुपर्छ। हाम्रो माया जुनी जुनी कहिले छुने छैन। होइन, मलाई तपाईँप्रति धेरै विश्वास छ। फेरि के भयो? अब म हिँडेँ। म
नमस्ते दाइ। के गर्नु दाइ, अब काम खोज्दा खोज्दा यत्रो दिन भइसक्यो, कसैले पनि काम दिन मान्नु भएन। अब यसो हिँड्दै थियो म, अनि हजुर यहाँतिर देख्यो, अनि त्यही भएर चाहिँ अनि हजुरसँग काम छ कि भनेर मात्रै सोधेको दाइ।
काम त अब तल वासिङ पनि एउटा ड्राइभर त खाली छ, अब लाइसेन्स छैन होला बाबुको, अब के गर्छौ त?
लाइसेन्स भन्दा नै अहिलेसम्म मैले गाडी छोएको पनि छैन दाइ। अब यहाँतिर यसो के मिल्छ भने बरु यसो मिलाइदिनु न, तपाईँलाई धर्म हुन्छ।
ठिकै छ त बाबु। अब मेरो यहाँ चाहिँ प्लोटिङको काम भइरहेछ अहिले गमागम।
हजुर
अब ज्यामीको चाहिँ एउटा ज्यामी चाहिँ खाँचो छ, बाबुले ज्यामी काम गर्न सक्छौ भने अब भोलिदेखि चाहिँ म राख्न सक्छु नि त तिमीलाई।
हुन्छ नि त दाइ। अब म पनि घरबाट मम्मीसँग झगडा गरेर आएको, पैसा कमाउनु पर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ भन्नुभयो मम्मीले पनि। अनि त्यही भएर अनि मम्मीसँग पनि म त मुख मुख लागेर आएको, हुन्छ म पैसा नकमाइसम्म म घरै आउँदिनँ भनेर चाहिँ झगडा गरेर हिँडेको। अब के गर्नु, काम त गर्नु पऱ्यो नि दाइ। म पैसा नकमाइसम्म चाहिँ म घर चाहिँ फर्किँदैन दाइ।
ल ठिकै छ त बाबु, भोलि चाहिँ बिहानै 9 बजीदेखि नै काममा आउनुपर्छ, साथीहरू पनि हुन्छ अनि सँगै मिलेर काम गर्नुपर्छ है बाबु।
अनि दाइ, अनि खाना आफैले ल्याउनु पर्छ कि यहीँ व्यवस्था हुन्छ दाइ?
बिहानदेखि आयो भने खानाको यतै व्यवस्था हुन्छ, 6 बजीदेखि आयो भने।
हजुर
अब 9 बजीदेखि आयो भने चाहिँ दिउँसोको मात्र हो, खानाको व्यवस्था हुँदैन, खाजाको चाहिँ व्यवस्था हुन्छ।
उसो भए त दाइ यस्तो गरौँ, अब बिहानै त अब 6 बजी त अब खासै त्यस म उठ्न पनि सक्दिनँ, म अलिकति रोगी पनि छु। अनि त्यही भएर बरु म बिहान खाना चाहिँ घरमै खाएर आउँछु रुमतिर, अनि दिउँसो चाहिँ खाजा चाहिँ दिनु होला।
ए हुन्छ बाबु हुन्छ, भोलिदेखि चाहिँ पक्का है बाबु।
हस्। अनि हाम्रो दिनको पैसा चाहिँ कति आउँछ नि दाइ?
दिनको अहिले मैले चाहिँ बिहानदेखिको 1000, अब दिउँसोको त 700 मात्र बाबु।
ए उसो भए त म बिहानैदेखि आउँछु, किनभने 30 दिनसम्म काम गऱ्यो भने मेरो त 30,000 आउने रहेछ। अनि त्यो 30,000 पैसा बोकेर म घर फर्किन्छु एकचोटि आमालाई भेट्न।
हुन्छ बाबु हुन्छ, बिहान चाहिँ 6 बजे यहाँ उपस्थित हुनुपर्छ, काम राम्रो गर्नुपर्छ।
हस् दाइ,
अब भोलि काम हेर्छौँ।
म सक्नेसम्म गर्छु नि दाइ।
हुन्छ बाबु। डायलग चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो। भोलि त हिरो अनि हिरोइनलाई पनि सुनाउनु पऱ्यो, मान्छेले एक्टिङ गरेर पनि देखाउनु पऱ्यो। डायलग यसरी भन्नुपर्छ, एकदम मिठो तरिकाले। एउटा केटीले एउटा केटालाई लभ गर्ने एउटा डायलग जस्तो हुनुपर्छ। केटीले एउटा केटालाई सम्झाउँदै भन्छ, हाम्रो माया जुनी जुनी कहिले छुने छैन। होइन, तपाईँप्रति मलाई विश्वास छ, त्यो माया र विश्वासले गर्दा पो हाम्रो संसार हट्यो। यति गऱ्यो भने चाहिँ के फिलिङ्स आउँदो रहेछ।
ल ठिक छ, राम्रोसँग काम गर्नुहोस्।
हस् हुन्छ।
काम भइरहेछ भने भाइ?
हजुर सर भइरहेछ।
ठिक छ, काम राम्रोसँग गर्ने है।
ओके सर।
अरू मान्छेहरू चाहिँ कता गयो? 3-4 जना थियो त खै।
अरू अहिले खाजा खान गएका छन्।
ल ठिकै छ, भोलि एकजना अर्को थपिन्छ है।
हस् साहुजी, घर खर्च चलाउनलाई खर्च चाहिएको थियो,
हुन्छ नि, कति चाहियो बाबु?
4-5 हजार दिनु न।
ठिकै छ, उता अफिसमै आउनु है।
ए हुन्छ सर, हुन्छ।
ल त
हिरोनी चाहिँ कसले बनाउने होला? होइन, फिल्म बनाउन त धेरै पो पैसा चाहिन्छ त। यति एक्टिङ सिकेर त्यत्रो महिना त्यत्रो वर्ष भइसक्यो, कसैले अफर पनि गर्दैन। आफैले फिल्म बनाएन भने चाहिँ निर्देशक होला जस्तो देखिन। ठिकै छ, भाग्यले साथ दियो भने त अवश्य मान्छे आइहाल्छ। यति काम जानिसकेपछि त मान्छे त आइहाल्छ। मेरो सिप, मेरो जागर हरेक देखेपछि त आइहाल्छ मान्छे। तर यो फिल्म बनाउँदैछु भनेर एउटा विज्ञापन दिन पाएको भए त मान्छे त वारवारै आउँथ्यो होला है। ठिकै छ, यतिको डायलग भएपछि चाहिँ फिल्म चाहिँ हिट हुन्छ। हेलो, ए हजुर, म विवेक बोल्दैछु। अस्ति तपाईँले मलाई फोन गर्नुभएको थियो नि फिल्म खेल्छु भनेर। तपाईँ फिल्म खेल्ने भए मैले स्टोरी रेडी गरेँ। ठिकै छ त। भोलितिर भेटौँ न है त। हस्, अस्ति यसले फोन गरेको थियो, यो आयो भने चाहिँ योसँग फिल्म यस्तो खालको बनाउँछु भनेर चाहिँ उसले स्टोरी सुनाएपछि उसले लगानी गरिहाल्छ। त्यसपछि मैले ढुक्कसँग फिल्म बनाइहाल्छु। अहिले चाहिँ म लागेँ।
यस्तो काम पनि म गर्छु? गर्दिनँ, गर्दिनँ यस्तो काम।
काम गर्ने खालकै होइन, काम गर्ने खालको मान्छे नै होइन, यस्ताले काम गर्छ।
चुप चुप चुप, हल्ला गर्छस्, चुप। नमस्ते दाइ, यहाँ कुखुरा पाल्ने काम पाइन्छ कि?
नमस्ते हजुर। छैन हजुर। हजुर रमेश सरको छोरा होइन?
हजुर।
म पनि आज काम गर्ने मान्छे छैन हजुर, यहाँ त
ए काम छैन उसो भए। भाग्य मेरो, जहाँ गए पनि काम छैन।
अन्त खोज्नु न है, नरिसाउनु होला।
ओहो, कुखुरा भने त टर्की पो रहेछ त, कस्तो लामो लामो घाँटी हुने हेर्न।
चुपै।
काम गर्न पाएको भए यसमा दिँदैन भन्छ, उसलाई नै काम पुगेन रे भन्छ। खोइ के फेरि अन्त्य ठाउँमा जान्छु म काम गर्नु। काम खोजेको दिन पनि कति भइसक्यो, कसैले पनि काम पनि दिँदैन। रमेश ठेकदारको छोरो हो भन्ने बित्तिकै काम छैन छैन भन्छ। एक ठाउँमा बल्ल बल्ल एकजना दाइ भेटेर काम मिलाउनु भएको थियो, त्यो पनि साबुन उजाल्नु पर्ने काम रहेछ, त्यो पनि सकेन। अब के गर्ने होला? कुखुरा फार्मतिर गयो, त्यहाँ पनि कामै छैन भन्छ।
के गर्नु, घरमा पनि कोही छैन, गाउँघरमा आएपछि गाउँघरकै परिवेशमा बस्नु पर्यो। छोराछोरी कोही आउँदैनन्। कपालमा सिउँदो छुटाउनु पर्यो। कहिले सिन्दुर हाल्ने भए पो सिउँदो छुटाउनु नि जान्नु। अब सिन्दुर नहालिकन बसौँ भने गाउँघरको मान्छेहरू भेट्न आउँदा के विधवा जस्तो भएको, बुढो नभएपछि त यो त विरूप भएछ भन्नु नि। यसरी बाँध्नु पऱ्यो यसलाई। घर छोडेर हिँडेपछि ऐना पनि धुवाले खाएर कालै भएर छ। इस, बुढेसकाले छोएछ। अब गाउँघरमा बसेपछि गाउँघरकै चलन अनुसार चल्नु पर्यो। अब गाउँघरमा बसेपछि सिन्दुर हालेर चिटिक्क परेर बस्नु पर्यो। सिन्दुर हाल्नु पर्यो, अलिकति भएन मान्छेले देखे नि बिजोग हुन्छ।
मम्मी
बाबु किन कराएको, के भयो? हेर त कस्तो अशुभ भयो। बाबु, बाबालाई केही भयो जस्तो छ, लौ न केही गरौँ।
हेर हेर सबै खसेछ।
के हुनलाई हो यस्तो भएको?
ए के पनि हुँदैन,
तिमी कराएर त हो नि यो सब भयो। के भयो भन त?
जेसुकै होस् बाबाको नामको सिन्दुर हाल्नुभन्दा सिउँदो खाली नै ठिक छ।
छोरा, यो के भन्दैछौ तिमी? तिमी होसमा त छौ?
मम्मी म पुरै होसमा छु। यसरी चटक्कै छोडेर जाने बाबाको नामको सिन्दुर किन लगाउँदै हुनुहुन्छ तपाईँ? यदि तपाईँलाई साँच्चीकै माया गरेको हो भने फर्केर आउनुहुन्थ्यो। खोइ त अहिलेसम्म फोन पनि गर्नुभएको छैन। अनि तपाईँ चाहिँ त्यस्तो मान्छेको नामको सिन्दुर हालेर किन भारी बोक्नुहुन्छ तपाईँ?
छोरा, हामी छोरी मान्छेहरू विवाह बन्धनमा बाँधेपछि बाँधेर राखेको पशु जस्तै हुँदो रहेछ। जे जस्तो गरेर हिँडे पनि उसकै नामको सिन्दुर हालेर उसकै घर सम्हालेर बस्नु पर्दो रहेछ छोरा।
मम्मी 21औँ शताब्दीमा पनि तपाईँ उहिले कुरा गर्ने, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै, तपाईँलाई थाहा छैन यो कुरा?
छोरा, के आमाले बाउलाई छोडेर जाओस् जस्तै कुरा गरेको तिमीले? के म यो उमेरमा अरूसँगै जाउँ त? के मेरो जीवन तिमीले साँच्चीकै फिल्म जस्तै गराउनु लाग्यो? बाबु, मैले आफ्नो भाग्य सम्झेर बस्नै पर्छ। बाबाको माया नपाएर के भयो त? मलाई तिमीहरूको माया त पाएकै छ, मेरो साथमा छोराछोरी सबै बसेकै छ। बाबु, बिकी हिजोदेखि आएकै छैन, खोइ त भाइ?
मलाई के थाहा कहाँ जान्छ के गर्छ, धेरै दिन भयो मैले नभेटेको भाइलाई।
होइन, के भन्छ यो केटो? पहिला महिनौ तिमी हरायो, फेरि अहिले बिकीको पालो। हे भगवान, कस्तो भाग्य मेरो। सुख शान्तिको दिन मेरो कहिले आएन।
भाउजू के आएन आएन भन्नुभएको?
हजुर,
रमेश कहाँ आएको हो?
आउनु भएको छैन नि बाबु, बसौँ न।
हुन्छ,
ए अङ्कल नमस्ते।
नमस्कार बाबु, नमस्कार।
ल तपाईँहरू गफ गर्दै गर्नु, म यसो गाईलाई घाँस हालेर आउँछु है बाबु। हस् त।
हुन्छ बाबु।
ए, यो चकडीमा बसे पनि हुन्छ, यता सरेर बस्दा पनि हुन्छ है त।
विवेक बाबु, अनि यसो फिल्मतिर कुरा गरेको थियो अस्ति, हामीलाई पनि रोल सुहाउने छ भने खेलाइदेऊ न।
हजुर। हे तेरिका, मैले तपाईँलाई अस्ति नै भने नि त फिल्म खेल्नलाई ट्रेनिङ लिनुपर्छ भनेर। अब ट्रेनिङ लिनु पऱ्यो, ट्रेनिङ गर्नलाई ट्रेनिङको फी दिनु पऱ्यो, अनि मात्रै हुन्छ भनेर तपाईँलाई अस्ति नै भनेर पठाएको होइन त।
र त मसँग आज साथी आउँदै थियो, आउँदा आउँदै कता गयो गयो त्यो मोबाइल पनि अफ रहेछ। अनि हामीलाई चाहिँ सुहाउँदो रोल भयो भने छिटिक्क परेको राम्रो हुन्छ कि।
होइन कि अङ्कल, अब एकजनालाई मात्रै एक्टिङ सिकाउनु कुरो भएन, अब दुईजना तिनजना चारजना भयो भने त मलाई पनि त्यो सिकाउनु पनि फिलिङ आउँछ के। अब एकजनाले ठिङ्ग अभिनय सिकेर अनि के मैले तपाईँको त्यो थोरै पैसाले मैले काम गर्दाखेरि मलाई पनि घाटा हुने हो कि नि त।
हो।
त्यही भएर एक दुईजना मान्छे खोजेर ल्याउनु भयो भने तपाईँलाई पनि सजिलो मलाई पनि सजिलो हो कि नि त।
त्यो अनुसारले काम गर्नु पऱ्यो नि हामीले, हो कि होइन?
म बुझ्छु। अरू पनि कतिमा चाहिँ हामी पर्फेक्ट हुन्छ त बाबु?
त्यो त अब के भन्ने त नि, आफ्नो आफ्नो दिमागको भर पर्ने चिज हो होइन। अब कोही मान्छेले अब 2-3 महिनामै सिकिहाल्छ, कोही मान्छेले वर्षौँ सिक्दा पनि अब त्यो आफूले मनमा राख्न सक्दैन होइन। त्यसैले अब आफ्नो आफ्नो दिमागको कुरा हुन्छ।
त्यसो भए म अरू साथी पनि खोज्छु नि त।
भइहाल्छ नि,
यो फुर्सदमा हिँडिरहनुभन्दा त बरु केही काम सिकेर हामीलाई गर्नु सजिलो हुन्छ बाबु। त्यसो भए सिकाइदेऊ है।
भइहाल्छ नि।
त्यसो भए म अहिले जान्छु है त।
होइन अङ्कल, चिया खाएर जानुहोस् न।
होइन नखाउँ,
एक कप चिया त पिएर जानुहोस् अङ्कल।
कुनै दिन आएर खाउँला नि।
ए ल ल अङ्कल, ल हस् हस् अङ्कल हस्। बुढो चाहिँ अहिले चाहिँ ठिक लाइनमा आएको छ। यस्तो यस्तो मान्छेहरू, आफ्नै मान्छेहरू, आफ्नै गाउँठाउँमा पनि अब कलाकार बन्ने मान्छेहरू भएपछि मैले जसरी फिल्म त बनाउने नै भइहाल्यो नि।
भाग्य छोराको